त को हो भन् त?
सानुवा।
आम्मामामामा, सुँगुर त नि बनिसकेछ नि हौ। नमस्कार है। कुमा कान्छी, कान्छी कि ठुली भन्यो तिमीलाई?
हमारे तमारे
दुई
मासु लानेले मासु होला पाटावाला हो, त्यसरी मिलाउँछ नि।
हेलो, गुड मर्निङ, नमस्ते, welcome back to this YouTube channel. घामले कस्तो एन्टी लाइट पऱ्यो। सो आज पनि नयाँ भिडियोको साथमा म मिलन साम्पाङ उपस्थित भइसकेको छु। ब्याकग्राउन्डमा पर तपाईँहरूलाई मैले ट्याम्के डाँडा देखाएको है। यो चाहिँ आज यस्तो राम्रो मौसम खुलेको छ नि, ट्याम्के डाँडा यति हँसिलो छ, उतापट्टि मयुङ डाँडा सधैँ देखाउँथेँ। अनि आज चाहिँ म कहाँ गइरहेको छु, आजको भिडियो के छ भन्ने कुरा यहाँहरूले टाइटल एन्ड थम्बनेलबाटै थाहा पाइसक्नुभयो होइन। आज चाहिँ म हाम्रो माथिल्लो घरमा अनिल दाइकोमा यो दसैँ पछाडि निकै समयको अन्तरालमा पनि एउटा पोर्क कटिङ गर्दै हुनुहुँदछ क्या उहाँले। अनि त्यही भएकोले गर्दाखेरि आहो घामले त है, त्यही भएकोले गर्दा म त्यहाँ जाँदैछु होइन। अनि अस्ति दसैँ अगाडि हामीले बाटो साटो बनाएको यहाँनिर भिडियो, अनि त्यहाँ गएर तपाईँहरूको पोर्क कटिङको भिडियो कत्रो छ सुँगुर यहाँहरूलाई देखाउने छु, देखाउने छौँ हाम्रो यस सकिला राई युट्युब च्यानलमा। अनि नानीहरू सकिलाहरू चाहिँ घरमै बिजी होइन, म मात्रै बिहानै उठेर जाँदैछु यहाँनिर। बिहानीको पहर हुनाले पूर्वबाट घाम आएकोले गर्दाखेरि ठ्याक्क क्यामेराको फ्रेममा यो सूर्यको किरण पर्दो रहेछ, त्यही भएकोले कस्तो भिडियो जलेको आउँदैछ होइन। सो अहिले चाहिँ अलिकति शीतल ठाउँमा आइपुगेको छु यहाँनिर। सो सास पनि बढेको अनि हाम्रो भिडियो के कस्तो लाग्छ दर्शकवृन्दहरू, हेर्दै गर्नुहोला, स्किप नगरिदिनु हुन अनुरोध छ सकेसम्म एज मच एज पोसिबल होइन। Please don't skip our videos. सास बढेर बोल्नै सकिनँ हौ। अनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। यदि तपाईँहरू जान्नुहुन्न भने कोही कसैलाई सोधेरै भए पनि, अनि कुन कुन ठाउँबाट कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यसको पनि यहाँलाई हामीले जानकारी दिनुभयो भने एकदम we most होइन ग्रेटफुल हुने थियौँ, आभारी हुने थियौँ। मेनी भ्युवर्सहरू युनाइटेड स्टेटबाट हुनुहुन्छ, इन्डिया, दार्जिलिङ, कालिम्पोङ होइन लेख्नुहुन्छ। धेरै जस्तो नेपाली अडियन्सहरू त्यहाँ हुनुहुँदो रहेछ। म्यानमारबाट पनि हुनुहुन्छ, अनि उता फिलिपिन्स, इन्डोनेसिया, जापान, अमेरिका होइन, उत्तर अमेरिका, दक्षिण अमेरिका दुइटै भइगयो, अनि कोरिया, दक्षिण कोरिया एभरेज भ्युवर्सहरू हुनुहुन्छ। उहाँहरूलाई मेनी मेनी कङ्ग्रेचुलेसन। नेपालबाट त हुने नै भइगयो होइन। अनि नेपाल बाहेक छिमेकी देशहरू इन्डिया बाहेक अरू अब चाइनाको त सर्भरै सायद छैन होला, अनि पाकिस्तान, अफगानिस्तान, यो सार्क पुरानो सार्क राष्ट्रभित्र रहने देशहरूबाट खासै हेरेको पाइँदैन क्या, किन होला? त्यहाँ नेपाली भाषी नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्न कि? यदि हुनुहुन्छ भने हामीलाई छ्यास्स यसो कमेन्ट गरिदिनु भयो भने होइन, अघि नै मैले भनिसकेको छु, धेरै खुसी हुनेछौँ। हाम्रो गाउँकै अर्ग्यानिक भिडियो तपाईँहरूलाई होइन जे छ रियल लाइफमा हाम्रो, अनि यो पनि डेली अपडेट गर्ने प्रयास गर्दैछौँ। यहाँलाई नेचुरल भिडियो सकेसम्म प्रयास गर्ने, प्रस्तुत गर्ने। त्यस्तो थकै लाग्यो होइन, प्रयास गर्नेछौँ भन्दै हेर्दै गर्नु होला है। यता चाहिँ यो हाम्रो दिवाज काकाको घर हो होइन। उहाँले यो थाकथलो सिरिजको लागि सुटको लागि बनाउनु भएको थियो। कहिलेकाहीँ आउनुहुँदो रहेछ, अहिले पनि आउनुहुन्छ। जाने ठाउँ चाहिँ म यता है। ल अब चाहिँ आइपुग्यो रन्दैको घरमा। ए होइन रहेछ त, हट्ट कमाइला बुढा त। हो दाइ,
आजभोलि त देखै पर्नु छोड्नु भयो र हिजो अस्ति त जेठो राईलाई हेर्नु पठाएको नि।
ए भाउजू सकिसक्यो सुँगुर काट्नु?
हजुर भर्खरै छ भने होइन के कता के भयो भनेर होइन सधैँ आइराख्नु हुने होइन।
काट्दैछ। ए बुढो मान्छे,
हजुर अस्ति नयाँ चलाएदेखिको त देखै पर्नुहुन्न र नि।
ए धेर नयाँ चलाइ पठाइसक्यो।
बिमारी नै हुनुहुँदो रहेछ अहिले त।
थुप्रो छ। आम्मामामा, छिरो छिरो। ओ टना काकाजी सन्चै?
सन्चै।
आमा म बढेर आउनुभएको छ होइन? ठुलो देखिने हो त। अरू काकाले मजाले देखाइदिउँ नै। अरे यो को फेरि अर्को चाहिँ?
सानुवा।
त को हो भन् त?
सानुवा।
ए होइन होला, के भयो तेरो नाकैभरि चाहिँ?
हो। गाउँको त्यो दाँत।
ए कुहासा पानी त यहाँदेखि त छिरेर गइगयो नि। हेट्टलु सबैजनालाई मर्निङ है।
मर्निङ हो, मर्निङ है।
आम्मामामा सुँगुर त अनि बनिसकेछ नि हौ। नमस्कार है, नमस्कार।
सुँगुर त एकदम बन्दैछ, सुँगुर बनिसक्यो बन्दैछ दाजु।
ल
हजुर
लगभग लगभग सकिसकिएछ नि
छ नि, बाँकी यसलाई चिरफोर गर्नु।
चिरफोर गर्न त। यो सुँगुर त नि यतै खोरैभरि छ अझै,
यसो प्रगति गर्न सकेन यसो
यता पनि रहेछ नि त।
छ।
आमामा हजुर हजुर,
यहाँ छ नि दह्रो हो त्यति।
हेट्टी हो नि सुँगुर त।
खतरा छ नि यो त जेठा है।
आमामा साँच्चै नै यो त
यो चाहिँ सोद्धै छ र नमारेको के, खान्छ सुतिहाल्छ, खान्छ सुतिहाल्छ।
सुँगुर भनेको चाहिँ यस्तो हुनुपर्छ कि। यो चाहिँ कहिले व्यवस्था गर्नु दिँदैछ नि? ए सुँगुरै सुँगुर।
यो चाहिँ माउ हो,
ए यो चाहिँ माउ। ए अझै रहेछ चारवटा जिउँदै क्या।
पल्लोपट्टि पनि छ नि जेठा।
ए सुँगुरै सुँगुर। आमा यहाँ झन् तिनवटा रहेछ। ए
त्यहाँ चारवटा हौ, एउटा हरायो कि के हो,
खोइ तिनवटा मात्रै छ त।
एउटा बाहिर निकालिदिएको थिएँ अघि, घुमघाममा गएको छ।
ए सुँगुर त सेतो सुँगुर।
साह्रै कमजोरी भएर क्या त्यो चाहिँ।
के भयो त चाहिँ
खै के भयो, एउटै माउको बच्चाहरू लगानी धेरै छ नि जेठा।
लगानी त साँच्चै नै।
2,15,000 जति गएको छ नि मेरो टोटल।
अनि आमामा
बनाउनु मात्रै 1,05,000मा बनाएको यो।
अँ
त्यो त गरौँ भन्दा नि अलि यता सार्नुपर्छ हौ।
हो त डन्ठा चाहिँ अलिक उता लैजाउँ न लु भयो।
ए यत्रोजना रहेछ मान्छे नि, जाउँले पो आफैलाई नि।
उचालौँ त।
ल चलो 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 चलो, यत्रो नौजवानहरू छ नि। ए
यहाँ चित्र झार त।
आहा
यो माथिल्लोपट्टि एक पात चित्र छ कि त्यहाँ त झार त। तेह्रमा हो त्यहाँ छिटो होला त्यहाँ त। सुँगुर डल्लै बेचौँ भनेको तपाईँ झुन्डेर जानु हो त्यहाँ। दुलोमा टेक न, दुलोमा, दुलोमा टेक।
बिमारी निमाङ देवा, बिमारी निमाङ देम खाना गला।
हो त्यहाँदेखि त्यस्तो झुन्डी।
ए
घसनामाथि बसना।
अनि हिजो कामीले सान लागेको जस्तो छ त।
यता भाइ यता भतिज एकछिन है त, यसो ल्याउनु न भतिज। ल भतिज यसरी हौ भतिज, यसलाई तन्काउनु न, यहाँ माथि राख्नु न।
खाना मोटाएको छु।
चालिन
ओ पुङ्खुमा कान्छी, कान्छी कि ठुली भन्नु तिमीलाई?
अब यसरी यहाँ माथि
ठुली भन्नुपर्छ अब बहिनी जन्माउने है।
तन्काउ है।
ल नहुने भाइ चाहिँ जन्माउने, नजन्माउने भाइ पनि। सबभन्दा भाग्यमानी डग सबको युट्युबमा आउने।
चले तपाईँ पनि जानु त, अलिक मान्छे भएन कि यहीँ बस्नु न।
अलि मान्छे यता आउन।
आन्द्रा लाने भने तैँले कर्जी मर्जीहरू राख्ने पनि चाहियो।
हिजो ऊ पनि आएको हो माइलो एकजना चाहिँ पछाडि दुईजनासँग भएको भए है
भयो। डाबे भिन्ने छ खोइ डाबे।
अझै 3-4 जना
मेलाबाट।
जङ्गली म्यान हे मिस्त्री जङ्गली म्यान।
बाबाजी यहाँ उसको कर्जी मर्जी हेर के के निस्किने।
यो निस्किन्छ, ल्याउनुपर्छ हौ। खोइ
अस्ति नै सक्नु भएछ है। डाइरेक्ट घट्टे हो।
ठेक्का हो कान्छाको आन्द्रा चाहिँ? आन्द्रा ठेक्का हो।
मासु दिँदैन त अनि आन्द्रा लानु परेन त।
तपाईँहरूले है
भान्सा छोरा सन्चो भएछ आजकल।
धागो चाहिने
माथि हिमाल
हिँडियाङ ल।
निकालौँ न।
जाली फोरेको छैन का खुन
पक्नु न।
निम्स लाग्यो निम्स।
त्यो त रिङ हो त, रिङ यस्तै यस्तो रिङ भन्छ यो चाहिँ।
ए मेरो खाजा लिएर गयो अरे होइन? खाएको खाजा
घरमा राखिदिनु नि अब के गर्छ।
मासु झिक्नु
अँ हो त्यति
खत हान्दैछ भाइले। साङ्गेले पनि हान्छ होला कि कसले हान्छ साङ्गेले चाहिँ?
यो त हड्डीसँग मिलाएर निकाल्नुपर्छ है गधा। मासु पनि फेरि निकाल्नु कि यसले त।
आएको रहेछ। यो त हुन्छ होला कि ठुलो हुन्छ? एउटा यता हाल्नु कि ठुलो हुन्छ यो त।
भइगयो त नि त अब त्यो उसको त्यो लाम्टा र त उस्तै उस्तै देखिन्छ क्या।
जानिएन क्या।
कति कति
छिटो छिटो गर्नु, यस्तो भयो त।
कुरो बनाएको मैले भिडियो फेरि
छिटो गर्नुपर्छ काम।
कुरो थोरै फेरि बनाएर ल्याएछु मैले चाहिँ बिलेर यस्तो बनाएको छु।
धेरै सुँगुर चाहिँ बिताउनु भयो उहाँले।
भल कोदाली बन्चुरो उखुरी तल भने त्यस्तै मलाई चाहिँ
पारातिर आउँछ नि त,
बाहिर छ बेसी दिएको हाम्रो
हमारे बाहिर खानु पुग्छ।
बाहिर पाएकै हो कि तपाईँको जति चाहिँ
हमारे तमारे
केटा हो, नानी भइहालिन्छ कि खालि केटा होमा।
आइया ढाडको टाढा भयो है।
पाइरस तपाईँले पाइरस पाएको के त हो? अनि थाहा छ नि पाइरस पाएको।
जन्मेको स्याही त त्यस्तो भन्छ, त्यसै दुःख गर भनेर दिएको थियो।
सुकुराहरू बोल्छ मार खायो
अलिकति रहेछ।
मासु।
केटाहरू थाकेछ क्या सबै।
हजुर मम्मी हुनुहुन्छ?
ने मासु ओ को खाने ने काका तपाईँ
मम्मी कहाँ जानुभयो अरे? कामले दिनु
के गर्छ यो बुढाले?
ए यता लाउनु पर्ने,
यता चाहिँ लाउनु न, ढक मिलाउने होइन, उता टुई लाउँदैछ।
बराबर भयो।
अलिक पुगेन फेरि, अहिले पुग्छ
यो पुरै सिङ्गो टाउको हाल्नु त, यो सिङ्गो टाउको।
त्यो धेरै हुन्छ नि एउटा 1 किलो त तलबाट ल्याऊ, तलबाट जोग्नु तलबाट पत्ता आउनु मात्रै हो।
यसो पज गरेर फुटेज खिच न त्यस्तै। तलबाट नजोख्नु जोख्नु नजोख्नु त
उमेनमा
यता फ्याँक्नु त सबै।
ल दुरो खान दिन्छु।
रहेछ हौ। पेट चाहिँ भेटे त मलाई मजा हुने रहेछ हौ। यस्तो मासु चाहिँ केही दामी हुन्छ नि यो चाहिँ।
एक दुई दुई
ब्लड स्लट लाने भने लानु है, मासु लानेले।
म लान्छु अलिकति दुई
म पनि लान्छु अलिकति।
यो भएन
यो के हो?
नि त।
अघि कडा
कसरी हुन्छ भिडियो? यसरी हो
राजु त्यहाँ खिचिदियो हेर्दै भिडियो।
यसले खिच्यो म भएको
होइन त्यो
लगाउन ल।
त्यो उ गर्ने टेक्ने ठाउँ चाहिँ नटेक्न केटा हो।
नसुन्नु बरु त्यो हात काट्नु हामीलाई खिचिदिन्छु
यो टाउको यो
खा खुट्टा चाहिँ खोइ त।
नारायण भनेर टप हानेको छ नि,
कसले?
राजेले अहिले त नि नारायण त बित्थामा रहेछ नि।
नारायण भन्दा खतरा अहिले त।
कम्पनीले अब मान्छे बनाउनु पर्यो नि कलाकार।
त्यो बाटेको छ नि
टेक्निसियन त एकदम
अब यही युट्युबको टिमलाई चाहिँ कलाकार बनाउने के सबैलाई,
यो पनि ठुलो भएछ हौ।
यता ल्याउन त
अनि पछि यसरी चल्यो भने त
यो
बनाउँछ यता
है।
पनि
ओछीले बनाउनु मैले खाल्ला चलाउनु पऱ्यो नि।
नै पुसाइ त्यो काट्नु नि।
यता फालेर खुट्टा त त्यही त
खुट्टा यता तिस नै खुट्टा।
यता एक ठाउँ राम्रो, एक ठाउँ होइन
हामी चाहिँ के बनाउँदा जेठा अब मिलन के पठाउनु, हामी चाहिँ एक्स्ट्रा बनाउन त
सिरियल बनाउनु नि, सिरियल बनाउँदा सजिलो
एक्स्ट्रा खालको ए
ब्लु फिल्म।
लाउ न यहाँ।
हिरोइनहरू चाहिँ हक लोकले यत्रो यत्रो राख्नुपर्छ के।
त्यसको चाहिँ कस्तो छ साँच्चै प्रक्रिया के गर्नुपर्छ?
यो त किन राखेको यो?
दर्ता फाल्टै गर्नुपर्छ कि हो?
त्यो त नेपाललाई दिँदैन त।
नेपालमा त छैन।
हो त, नेपालमा त त्यस्तो छैन, अलाउड छैन जस्तो लाग्छ।
पुगेको छैन होला, भाग्यो होला, हिसाबै गर्नु नि।
फोटोबाटै दिन्छ नि त डलर सर त्यहाँ त। फोटो हेरे बापतै डलरहरू आउँछ नि त्यसको।
फोटोबाट पनि आउँछ भिडियोबाट पनि।
फोटो भिडियो पनि आउँछ।
तर त्यसको नियम पुरा गर्नुपर्छ।
त्यसो भने त युट्युबलाई सुकाउँछ कि फेसबुकले?
होइन युट्युबको त आइ धेर छैन यो त।
होइन त्यस्तो होइन, सुकाउँदैन त्यस्तो।
होइन सुक्छ नि सर, फेरि फेसबुक चलाउने
लगाउन कति छैन।
यहाँ हो त्यहाँ तैँले हालिदिनु नि यहीँ एकछिन, त्यहाँ हालिदिनु तँ पनि।
होइन फेसबुक होइन हेर्दैन काका, फेसबुक हेर्।
यो पनि हेर्छ कि
कति यसले सबैले काम गर्छ क्या। लगाउनु नि दाजु। के
यतापट्टि लगाऊ है,
आउन
एक हातले लाउनु पर्छ है, एक हातले
हुन्छ जसले लाउने।
होइन, किनभने उसले छान्छ नि त, मासु मासुतिर हाल्छ। पहिले के लाउनु लगाएको तपाईँले? मासु होला, पाटावाला हो, त्यसरी मिलाउँछ नि। यता फ्याँक्नु न त्यो चाहिँ एउटा उबाट झाँकबाट।
ने झाँक्न छैन, लाउने एउटा लाउने टाउको आयो, खुट्टा आयो है।
ल
खुट्टा छ नि,
खुट्टी
हड्डी नै हड्डी भयो।
खुट्टी मसिनो बनाउनुपर्छ।
यहीँ आयो तिनवटा चाहिँ।
ने यतिकै खुट्टा नै के जान्छ, पुग्दैन।
यहाँ अलिकति पुगेन दाजु,
यही मास्नु पर्छ।
होइन माथिदेखि ल्याउनु त, माथिदेखि यहाँ तलतिर मासु छ, माथिको हड्डी निकाल्दै ल्याउनु।
ल उचाल्नु त अब त 17 हुन्छ।
अलिकति
हाल्नु हाल्नु थोरै हाल्नु।
हड्डी पुगेको छैन।
त्यस पुगेन यो
हो त बोकु पनि धेरै छ त्यहाँ, कस्तो आमा बिचराले कि
धेरै लानेले ढोक्नु लाँदा पनि हुन्छ कि।
अलिकति धेर भयो।
होइन त ठिक हो त्यतिको त।
त्यतिको त गर्नै पर्छ नि।
हेर्नु धेरै छ नि, एकपल्ट पनि
खै हेरौँ त। ए अलिकति रहेछ,
कुन चाहिँ भनौँ न, काटी पठाउने हो।
अलिकति निकालौँ न, सुन जोखाइ गरौँ।
थोरै रहेछ।
अँ ठिक छ ल, ए लु जोखौँ।
ल ल यो सद्दार हो नि।
खाली हुने भाइहरू पर।
यो लाउनुपर्छ यो।
गाउँलेमा फेरि फाट्छ कि लास्टै हो नि त गाउँले।
गोटा
जङ्गली पत्ता नि
यस्तो काममा चाहिँ गाउँले त हो कि एउटा एउटा मान्छेले देख्यो भने चाहिँ के फाइदा।
यहाँ फेरि मै गर्नुपर्ने रहेछ।
होइन, जङ्गलीमा नि एक्सपर्ट हो।
फेरि कहाँदेखि यस्तो
म कसले जोइनिङ गरेँ यस्तो
पुगेन।
घाँस तल
सञ्जीव काकालाई मासु लिनु पठाउनु भएको।
लाउनुपर्छ।
कुन काकाले?
कहिले आइसक्यो भन्छ
अँ
सञ्जीव काका।
सानी सानी लानुहोस् है दाजुहरू मासुहरू।
छान छान लानु है, छान छानी
यो चाहिँ मासिने गरेको है यो।
कसलाई लेख्ने हो?
अलि सरले
एकछिनमा जान्छ नि, त्यहाँ अहिले जान्छ।
हजुर त्यो मास्दैछु मैले।
यहाँ पुग्दैन त,
ल
कहाँ झुन्डाइदिउ नि भयो यता।
पुग्दैन कि त्यो
अलिकति रहेछ।
मासु अलिअलि दिएको छु मैले, अनि 2 किलो मासु
क्रेट क्रेट क्रेट
कता गएको अरे त है? मासु लिनु आएको?
सञ्जीव काकालाई।
ए टिप्न त।
फेरि मासु नै सब
खोइ अङ्कल, सानो अङ्कल खोइ? हँ बोल्दैनस्? कता गयो खोइ? खोइ ए पर रहेछ। खै नानाहरू चाहिँ अनि? अँ तल छ। अब उँभो जाने कि उँधो जाने? हजुर
तपाईँलाई चाहिँ ढोकोमा लानु है,
ढोक्रोहरू छ, डोकोहरू छ, प्लास्टिकहरू छ, सबै लिएको।
ढोको छैन, ढोकोमा डाइरेक्ट हाल्नु न।
अलिक हुनु न, पुग्दैन।
मासु बाँड्नु पनि पर्ने होला, 3-3 किलो सँगै।
अँ त्यो 3 किलोमा हाल्ने।
होइन पहिले बाँड्दै गरौँ न मासु यहाँ योहरू
ल एकछिनमा जोखिराखौँ न
दुई भाग मासेको मैले
एक भाग
दुई भागमा मासु भयो नि।
के छ मासु चाहिँ
कहाँ मासु चाहिँ
1 किलो जति छ, धेर भयो
ओ जले दाजु, यो छाता दिदीको लगिदिनु है।
ठिक छ ठिक छ ल खै उचाल त
अलि धेर छ अलि।
के गरेको है?
रोमन यो माथि लगाइदेऊ त यो मासुहरू उता।
यसलाई भन्छ मासु
चोरै भएन क्या।
किलो।
लानु नि 4 किलो।
कति दिन्छ कम्पनीले? कति दिन्छ?
एक भाग चाहिँ मासु ठिकै हो।
एक भाग त ठिकै हो त्यो, अब तलमाथि हुनु त।
एक भाग मासिँदैन होला।
धेरै भयो। पुगिसकेको होइन यो। मासु गरौँ न।
ए त्यो कलेजो लाने होइन, त्यहाँ कलेजो हजुर
लाने लु
66 केजी पुग्यो नि त जम्मा।
हो त्यो के अरे मासुसँगै लाँदा पनि हुन्छ, 2 केजी बनाएर।
ल्याउनु तै पनि 1 किलो।
विशालको उचाल्नु त भन्नु जम्मा कति भयो?
सञ्जीव काकाको पनि
कति छ? 2 किलो छ नि।
चौवाहरू अघि छोपमा साममा
त्यहाँ मासु हाल्नु नि, मासु कलेजो
धेरै भित्र हुन्छ 2 किलो छ। पुगेन यो।
पुग्दै छैन।
ल
हो त्यो मासु हालिहाल्नु, हाल्यो अझै,
कलेज हाल्नु हुन्छ नि त।
खोइ कहाँ छ कलेज?
हाल्यो अझै।
छैन।
कलेजो माथि हालिसकेको छ सबै।
यो त कता हो यसको त
खोइ त टाउकै हाली लैजाउँ न।
के मेरो
जम्मा लेख्नु पर्दैन, तपाईँले 2 केजी होइन त?
मेघराज राई 2 केजी, घरमा 10 केजी।
मिलन सर उठाउनु भएन?
उन्थ्यो उयो ल नि खानु ल।
हजुर
घरमा 7 14 केजी, 7 भाग।
ए
खै यसले हाल्थ्यो मेरो उन्नु पर्दैन।
त्यति बाहेक अरू कम्पनीमा हो होइन।
छानौँ छानौँ ल, छानी लैजाउँ सबै।
नि भाइ कुन छ? ए मासु
ल हेट बुढोको यहीँ मासु। ल
हजुर 50 केजी
यो काकाको भागी कति केजी?
4 केजी।
7 केजी? 5 केजी। कति सुरे?
3 किलो।
3 केजी। ए ल ठिक छ, त्यति हो, दसैँ पुग्छ मजाले। अनि यता कहाँ झुन्डाको देखिँदै थियो? ए यस्तो दामी झुन्डाको छ नि। ल मासु हेर्नुहोस् है दर्शकहरू।
मेरो यो
ल झुन्डाइदेऊ न। ए तल्लोपट्टि काटेर छौ।
मन जिताएको र मेरो
ल दर्शकबिनहरू, आजको मासु लगभग लगभग कति भनेपछि 66 केजी भएछ होइन, 67 68 केजीभित्र कलेजो सजेजो गरी भएछ जम्मानिर होइन। यहाँनिर है सबैजनाले टिपिसक्नुभयो। अब हामी चाहिँ छोप माछा भनेको चाहिँ सुँगुर काटिसकेपछि घरभित्र यसो प्रसादको रूपमा बाँड्ने चलन छ, बनाउँदै हुनुहुन्छ साथीहरूले यहाँनिर। त्यो खाएर घर छोप माछा खाने बेला भएको हो।
बस्नु न,
ल कसको झोला नि यो?
बस्नु सबैजना उता माथि गुन्द्री बिछाऊ।
ए लु केटोले हिँड्न पर बस्नु, आइज न हामी यहाँ बसौँ न त। मिस्टर रिदम राई, यी को अरे यो केटा? ए ल धन्यवाद नानी। ल भाग्यमानी हुनु। यहाँ खा रिदम, यी खाने?
म झन् भ्याउँछु उदो लाग्नु।
नखाने? अर्कै माम खायो हिजो? ने खाने खाने?
यहाँ रक्सी नखाने।
अँ फेरिमा फटा फाल्टै पो मागेको रहेछ त। लु खा लु खा, अर्कै भागमा आएको रहेछ त्यो खाना भनेको त। हिजो माम खायो होइन।
उहाँहरूलाई देऊ।
हजुर बोजू, मासु त मासु त सबै लगिसक्नुभयो बोजू।
मासु खाऊ मासु।
ल अघि नै भन्नुभएको त मिलाएर दिनु होला बोजू।
सानो
आउँदैन भए त
चिसो।
सानो मासु खानु।
चिसा
के चिसो सिसो चिसो होइन तपाईँ?
ए आयो
मिठो छ रिदम।
आउनु भएको भए चाहिँ झन् पाउनुहुन्छ,
बस्नु
ल तल बस्छ नि।
त्यहाँ माथि बस्नु त्यहीँ।
मिलाएर दिनुहुन्छ।
दाजु नहालिदिनु है यहाँ।
आयो सी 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 सी
भित्र पनि आउँदैछ होला है मान्छेहरू। ए यता आउन भाइ हो, खाली ठाउँ छ।
हजुर बोजू, सबैले पो
भाइ चिसो पक्रिनुहोस् त।
ए खाने भित्र मासु राखेको छ है हाम्रो, उ गर्छ है टेबलमा छोपेर राख्ने कि तलतिर।
मिठो भयो नि मासु।
दाजु चिसो।
म खाने खान्छु।
ए नानी चिसो
खाने भाइ पक्री।
पक्रिनुहोस्।
मासु खतरा खायो।
नानी ग्लास लिएर आइज चाहिँ म यहाँ जाँडिदिइहाल्छु।
ठिक छ त।
ए जाँडिदिने पनि सानो पो रहेछ।
त्यो सानो सानो
काका त जाँड खानुहुन्छ होइन कि रक्सी?
त्यो मममा के छ?
रक्सी जाँड खानुहुन्छ।
म त जाँड खान्छु।
जङ्गली मैले दिएको
जङ्गली मैले खतरा दियो नि।
खाइदिएछ।
बस्नु है दिपक भाइहरू, बस्नु न।
खालि रक्सी हो।
बस्नु न, यो गुन्डीमा नटेक्नु नि, कहाँ गुन्डीमा टेकेको? अब टिपी खानु दामी हो, चोखो हो।
अन्त कसैले पनि भित्र मागेन।
म त भिरासमा खान खान्छु, बुढी खाँदैन कि लग्रे पछि।
रातो रातो पर्दैन। क्यामेराम्यानको देखिँदैन, हामीले खाने हो क्या।
भाइको
मासु पकेको आयो।
मिठो भएछ आमा।
जा
है हाम्रो गाउँघरकै मिठो क्या यो सुँगुर चाहिँ।
यो खिचै त नखाए।
लगाइदेऊ भन्ने त गर्छ नि।
त्यतिकै म कराउँछु त जौले गयोलाई जाँच्दै दिने बिछाएर चार पकाएँ कि गर्दै झन्डै।
ला
साथीहरूले खतरा दिँदैछ यार, जेन्जीहरूले त।
भाइ चिसो हालिदिउँ तपाईँलाई?
ओ जेन्जी हो, खाऊ न मासु छिटो।
ढाक्ने।
जेन्जीबाट कति दामी मासु चाहिँ स्वादिलो।
हालिदिउँ। तपाईँको चाहिँ के भएको ओठ लिप्स ल्याउनु भएको हो?
होइन
अघिदेखि म हेर्छु रातो न रातो।
मा कस्तो छ त मासु?
माथि माथि एक्लै स्कुल।
ठिक छैन? मिठो छ।